पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
यति बेला तपाईँले यो नेपालका चर्चित मेयरहरू छन् नि, बालेन शाह, हर्क साम्पाङ, उनीहरूलाई चिन्नुहुन्छ कि नै?
हजुर हजुर। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिएर नसा चढ्दा को होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा को होसमा हुन्थ्यो कोही, भन्दै तानेर सँगै नचायो साथीले, भन्दै तानेर सँगै नचायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
पिउँदिन्न भन्दा भन्दै पिलायो साथीले, कतिको पिउनुहुन्छ त तपाईँले?
म त पिउन
के त नराटी भनिदिनुहोस्,
त पिइरहेको छु म पनि बेला बेलामा होइन।
पिउनुहुन्छ, मजा आउँछ।
म त अब साथीले पिलाएपछि पिलाउनु पर्यो, खानु त पऱ्यो त अनि।
शिव परियारले कस्तो गीत छानेर गाएछन् त है, सबैलाई मेल खाने।
अब गायकले पनि अब नखाएर त्यसै गीत गाउन आउँदैन होइन। मैले पनि भन्छु अब उसले पनि खाएर चाहिँ त्यो गीत गायो होला त,
खाँदैनन् जस्तो लाग्छ हामीलाई त शिव परियारले।
होइन होइन, किन नखाएर गीत गाउनु त्यो यस्तो गीत त कहाँबाट आउँछ त होइन। पिउँदैन भन्दा भन्दै साथीसँग लगायो भने सबै जुन पनि साथीले सँगसँग लगाइसकेपछि पार्टी हुन्छ, कुनै पनि बिहाहरू हुन्छन् होइन, भोजहरू हुन्छन्, त्यसमा त अब उसले गीत गाएको एकदम राम्रो गीत हो यो शिव परियार पिउँदिन भन्दा
अनि लेखकले खाएको थियो कि शिव परियारले खायो भनेर तपाईँले आरोप लाउँदै हुनुहुन्छ?
ले नै होइन, उसले नखाला होइन, तर चाहिँ गीतै त्यस्तो छ त। अनि के भयो, पिउँदिन भन्दा पिलायो साथीले भन्, साथीले
अनि त्यो गीत लेख्ने नि गायक के अरे गीत लेख्ने लेखकले चाहिँ खाएको हुनसक्छ नि त।
खै त अब त्यो त मलाई थाहा भएन होइन।
अनि अहिले किन खायो भन्नुभयो तपाईँले?
नै ए सुन्नुहोस्
फेरि शिव परियारले तपाईँलाई भाइ कहिले खाँदै देखा भन्यो भने के भन्नुहुन्छ?
भन्यो हो त्यो, ए सुन्नुहोस्, अब उसले अब गीतै त्यस्तो निकालेछ भने चाहिँ अब भिजल खेल्ने साथीहरूले पनि त्यस्तै।
त्यसमा तपाईँलाई शङ्का चाहिँ छ
मलाई चाहिँ शङ्का चाहिँ छ।
शिव परियार जो गायक हुनुहुन्छ, नेपालको चर्चित गायक।
गायक म पनि टेकबहादुर परियार हो, त्यही भएर अब दाईको नाताले गर्दा पनि अब मैले भन्न खोजेँ। अब त्यो गीतै त्यस्तो निकालेपछि त हामीले पनि भन्न त्यही त भनेर अब उसले पनि अब पिउँदिनँ भन्दा उसलाई पनि जबरजस्ती पिलाएको नि साथीहरूले भन्ने कुरोहरू भयो क्या हो, त्यो भएर मैले भने हो, नत्र भने त अब किन भन्ने थियो र होइन।
ए
साथीले पनि पिलाउन, साथी सङ्गतसँग लगाइसकेपछि पिलाउन सक्छ होला, दाइले त नराम्रो गीत
के रहेछ के रहेछ यो पिउने कुरो, यो रक्सी सक्सी खाँदा ओर्दा के मजा आउँछ मान्छेले किन धेरै खान्छन्, छोड्न चाहँदैनन् किन, तपाईँलाई के लाग्छ?
त्यो कुराहरू नसाले मान्छेलाई होइन एकदम एकचोटि कस्तो बनाउँछ नसाले भनेपछि होइन, जमिनदेखि सबै कुराहरू आमाले जन्माइसकेपछि सबै आमा र बाबाले हामीलाई जन्म दिए होइन, त्यसपछि हामीलाई ठुलो बनाए, छोरा महान होस्, छोराले गर्ने कामहरू सबैले सबै छोराहरू नराम्रो आमाले कोखबाट जन्म दिँदैनन् कोहीलाई पनि होइन।
हजुर। दिँदैनन्,
हाम्रो आमाले पनि हामीलाई भने होलान्, तपाईँको आमाले पनि भने होलान्, जुनै पनि कुरा छोरा राम्रो बन, डक्टर बन, पाइलट बन, लाउरे बन भनेर भने आमाहरूले, जडिया त नबन भनेर भन्छन् जहिले पनि होइन होइन।
भन्छन्, जनै भने भन्दैनन्। हो हो
त्यो कुराहरू अब आमालाई आमाको जति माया छ होइन, त्यो कुराहरू हामीले बुझ्दैनौँ क्या। आमाले भनेको कुरा हामी मान्दै भए अहिले हामी कुन ठाउँमा पुग्थ्यौँ होला
हो हो।
होइन। आमाहरू कुराहरूमा मैले चाहिँ किनभने रक्सी मैले पनि पिउँछु होइन, त्यो भएको कारणले गर्दा
अलिअलि पिउँदा केही हुँदैन भन्ने कुरा तपाईँको?
अलिअलि पिउँदा केही पनि भन्नु भन्दा पनि तर अलि त दिमागलाई यसले चाहिँ अलि त काम गर्दो रहेछ क्या।
होइन, अरू गीत गाउनुभयो तपाईँले होइन, ठिक्क पाराले गाउनुभयो, यो गीत गाउँदा छुट्टै एक्सप्रेसनले गाउनुभयो कि
भन्नु त होइन, यो प्रमोद खरेलले गीत
शिव परियार
शिव परियारले गीत गीतमा चाहिँ अलिकति अब जोस आउने गीत हो कि त्यो, किनभने हामी रक्सी खाएर भन्दा साथीभाइहरूसँग बस्दाखेरि अब यो गीत गाउँ त यार, बसौँ मजाले इन्जोय गरौँ भनेर भन्ने बेला हामी पार्टी सार्टीमा यताउता बिहासमा जाने बेला अनि ल शिव परियार गीत गाउँ यार बसौँ भनेर भन्ने बेला अनि पिउँदिनँ भन्दा पिला साथी भन्ने गीतमा शिव परियार दाईको चाहिँ राम्रो ऊ छ कि त्यो उसको गीत सम्झिन्छ हामीले खाएको बेला चाहिँ है।
जोस आउँछ। ए
अघि पछि होइन, नत्र पनि खाएको बेला मात्रै हो।
ए खाएको बेलामा मात्र।
नत्र पनि शिव परियार गीत चाहिँ सुन्न सुन्छु, तर खाएको बेला हामी जडेहरू त छन् नि, तर तिनीहरूले खाएको बेला चाहिँ त्यो शिव परियार गीत सुनाऊ भन्ने हो त्यो कुराहरू म गर्छु कि साथीहरूले सुनिहाल्छ नि।
एकचोटि सुन्छन् सुन्छन् भन्ने कुरा हो।
हामी पार्टीमा जान्छौँ, कुनै ठाउँमा अब कार्यक्रममा जान्छौँ होइन, त्यो कामहरू अब हामीले गर्दाखेरि रमाइलो पनि लाग्छ कि त्यो गीत आफै आफै साथीहरूमा गीत आउँदाखेरि हामीलाई रमाइलो लाग्छ कि त्यो गीतहरू।
हजुर, त्यो रमाइलो छ।
तर शिव परियार दाइले खानु र नखानु होला त्यो कुरा अलग छ, तर हामीले गर्ने कुरा चाहिँ त्यति मात्रै हो।
ए
उसले चाहिँ रमाइलो हामीलाई दिएको हो भन्ने यो गीत चाहिँ गीत भनेर मैले गीत आइदिएको मात्रै है।
यति बेला तपाईँले यो नेपालका चर्चित मेयरहरू छन् नि, बालेन शाह, हर्क साम्पाङ, उनीहरूलाई चिन्नुहुन्छ कि नै?
हजुर हजुर, म नेतासँग चिन्दैन, म नेताहरूसँग म हिँड्दा पनि हिँड्दैन।
मेयरहरू चिन्नु भएको छैन?
मेयर त हाम्रो मेयर अब यो गाउँपालिका कुन छ मलाई पनि यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन।
वडा अध्यक्ष
धरानको हर्क साम्पाङ नि थाहा छैन? उहाँलाई चिन्नु भएको छ कि नै?
म नेटमा समाचार हेर्दिनँ होइन बढी, मैले बढी जस्तो गीत हेर्छु कि गीत कसले गीत आउँछ, कति राम्रो गीत गाउँछ, कुन गायक छ, प्रायः म समाचार गीत सुन्छु म बढी।
ए ए तपाईँले प्राय न्युजभन्दा तपाईँ गीत सुन्नुहुन्छ, गीत हेर्नुहुन्छ, गीत सुन्नुहुन्छ?
गीत हेर्छु, गीत हेर्दा चाहिँ म मोबाइलमा सुतिहाल्छु आफै।
यो कुन पार्टीले के गर्यो, कहाँ के गर्यो, कसले के बोल्यो मतलब छैन तपाईँलाई।
होइन म यो थाहा छैन, मतलब छैन मलाई, कुनै पनि छैन।
तपाईँ नि एउटा यो देशको जनता त हो, तपाईँले पनि भोट हाल्ने त गरे होला।
नै म भए पनि त्यस्तो उसमा भोट त हाल्छौँ, हाल्न चाहिँ अहिले नै म यो नेता सम्बन्धीको मलाई केही पनि मतलब छैन।
अनि चिनजान कसले के भन्यो, कस्तो काम गरिरह हेर्नु पर्दैन?
मलाई त्यो नेता सम्बन्धीको कुनै पनि, नेताले के गरेछन् त? नेताले कुनै हाम्रो गाउँमा विकास गरेछन् त? नेताहरूलाई
विकास भएको छैन यहाँ कोहलपुर यो नजिक यो ठाउँ।
मलाई नेता सम्बन्धी कुनै पनि छैन। मैले मोबाइलमा हेर्ने भनेको अस्ति आशिका तामाङले हेरेको थिएँ, त्यो आएको थियो र टिकटकमा मात्रै आएको थियो र एकछिन हेरे मात्रै हो, नत्र भने मलाई मतलब छैन।
आशिका तामाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई? उनले गरेको काम के लाग्छ?
अब उसले गरेको कुराहरू त अब राम्रो पनि लाग्छ हेर्नुहोस् होइन, अब बिचरा उसले नराम्रो कुरा गरेको होइन, होइन कुनै पनि कुराहरूमा उसले राम्रो सक्सेस कामहरू पनि गरेको पनि छ। उसलाई अब जेल पऱ्यो भन्ने कुरोहरू फेरि अब रिहा भयो भन्ने कुरो भएको थियो। त्यसपछि अब उसले नगरेको काम त नराम्रो पनि
हर्कलाई चाहिँ किन चिन्नु भएन? हर्कले त श्रमदानबाट देशको विकास हुन्छ भनेर गाउँभरि सबैलाई धरानभरि धेरै हजारौँ जनतालाई काम लगाएर विकास गरिराखेका छन्।
नै अब गर्ने।
उहाँको कार्य त तपाईँले छुटाउनु नहुने, हेर्नै पर्ने मान्छे हो, व्यक्तित्व हो।
मैले भने नि
यति बेला देशैभरि, देश मात्र होइन विदेशमा पनि चर्चा छ हर्कको।
त्यो होला, अब मैले चाहिँ हेर्दिनँ है त्यो।
ल राम्रो काम गरेको रहेछ भने चाहिँ के भन्नुहुन्छ त राम्रो काम गर्ने नेताहरूलाई चाहिँ?
राम्रो
उहाँ पनि मेयर हुन् होइन धरानको।
काम गर्ने नेतालाई हामीले सब्बास दिन्छौँ, फुलमालाले हामीले स्वागत गर्छौँ। गरिब दुखीलाई हेर्नु पऱ्यो होइन, होइन कुनै पनि कामहरूमा बाटोघाटो हामीलाई राम्रो चाहियो होइन। कुनै पनि नेताहरूलाई हामीले गर्ने कुराहरू अब नेताले राम्रो काम गर्यो भने त्यो नेतालाई फेरि पनि जिताउन हामी सक्छौँ क्या।
35 वर्षमा पार्टीहरूले, दलहरूले, त्यहाँका नेताहरूले पानी ल्याएर धरानमा नखुवाएको उहाँले 2.5 वर्षभित्रमा पानी ल्याएर खुवाउन थालिसके। धरानमा सफा सुग्घर बनाएका छन्, श्रमबाट पार्कहरू निर्माण गरेका छन्, राम्रो गरेका छन् दाइ। त्यसो भए तपाईँले चिन्नु होला, पछि हेर्नु होला उहाँको कार्य है।
म हेरौँला युट्युबमा हाल्ला न अब होइन, हुन्छ ल ठिक छ, कुन पार्टी हो त्यो पार्टीको अब
हामीले राम्रो व्यक्तिको प्रचार प्रसार गरिदिनुपर्छ होइन। उहाँ स्वतन्त्रबाट उठे मेयर हो, स्वतन्त्रबाट जित्या हो।
ए त्यो कुराहरू हामीले गरौँला, गाउँमा पनि हालिदिउँला त, हामीले भोट हाल्ने हाम्रो हातको कुराहरू हुन् होइन, कुनले राम्रो गर्छ होइन, हो त्यो कुराहरू हामीले गरौँला त।
अब 84 आएपछि पार्टी खोल्ने पनि कुरो छ उहाँको।
84 लाए पनि बल्ल आउनुहोस् हाम्रो गाउँमा भोट माग्न आउनुहोस्, हामीले सबैले कुन नेताले हामीलाई राम्रो गर्छ त्यो दिउँला हामीले होइन। हाम्रो दिदीबहिनीहरू गाउँमा सबैलाई हामी भनौँला, हाम्रा हातमा नै भोट छन्, मेरै घरमा छन् 8-10 वटा भोट, मेरै गाउँ समाजमा छन् कतिवटा भोटहरू, जुनले राम्रो काम हामीलाई गरेर दिलाउँछन् नि हो उसलाई दिने हामीले भोट।
जसले राम्रो काम गर्छ कि जसले राम्रो दाम दिन्छ त्यसलाई दिने हो।
नै दामको हाम्रो काम छैन, दाम हामीले एक रुपियाँ माग्दैन, किन उसले हामीलाई सुविधा दिनु पऱ्यो।
जसले राम्रो दाम दिन्छ त्यसलाई दिने भन्ने चलन छ अरे नि त भोट त।
हामीलाई बाटोमा हिँड्ने बेला हामीलाई हिलो नहुनु पऱ्यो, खुट्टामा लाग्ने हिलो नहुनु पऱ्यो। हामीले भनेको त्यति मात्रै हो, अरू केही पनि होइन।
भोकै पेट हुँदाखेरि खाना पाउनु पर्यो
नै हामीले खाना पाउनु परेन होइन।
होइन? होइन, सबै जनताले पाउनु परेन र।
नेताले हामीलाई के दिन्छन् र? नेताले हामीलाई के दिने होइन। एउटा महान नेता भएर आएर ल है नमस्कार भाइ, तिमीहरूले हामीलाई जितायो बाबु, नमस्कार आन्टी, नमस्कार दिदी, नमस्कार भन्नु, यति मात्रै भन्नु पऱ्यो। जितिसकेपछि के यो भोट दिएर जित्छन्, पछि फर्केर आउँदै आउन्नन्।
बेलासम्म भोग दिने चित्तदेखि बिर्सिने भए त त्यो नेतामा
अनि हो त्यो कुराहरू आमाहरूको पनि कुरा सुन्नुहोस्, हो त्यो भएर मैले भन्छु क्या।
आमाले त भने जितुन्जेल
भोट दिने,
होइन होइन, जितुन्जेल नजितुन्जेल हामी राम्रो गर्छौँ भन्छन्,
भोट माग्न आउने, नमस्कार आमा भन्ने, नमस्कार दिदी सबैलाई भन्ने के, जितिसकेपछि बेपत्ता हुन्छन्
जितेपछि बेपत्ता हुन्छन् भन्ने कुरा आमाको आयो होइन, मतलबै भएन।
केही मतलबै भएन, हाम्रो कुरै नसुन्ने,
होइन।
त्यसपछि आफैले पहिला उनीहरू नमस्ते गर्न आउने, पछि आफूले गर्दा नि नफर्काउने नमस्ते पनि जान्छ।
झोलै नफर्काउने, त्यो नमस्ते नफर्काउने।
हो, त्यो भएर अलिकति
के भन्नुहुन्छ त? यस्तो समस्या सबै ठाउँमा छ, तपाईँहरूको यहाँ मात्र होइन, हाम्रो गाउँठाउँमा पनि छ, अन्त नि छ।
हो
अब हर्क जस्तो नेता बन्यो भने
नै ऊ नि राम्रा छन्। अब हामीले गर्ने कुराहरू गरौँला, स्वतन्त्र पार्टीबाट उठेका नेतालाई हामीले दिउँला भोट।
भोलिको दिनमा यो कोहलपुर यो नजिकै के पिपल डाँडा के भन्नुभयो अरे ठाउँ, पिपल डाँडामा हर्क साम्पाङको पार्टी विस्तार हुँदै ठुलो हुँदै आयो भने तपाईँहरूले ऊ मान्छेलाई एकचोटि बुझ्ने मौका दिनुहुन्छ, बुझ्न खोज्नुहुन्छ।
पिपल डाँडा हो, बैजनाथ 4। बुझ्ने मौका हामीले दिउँला, दिन्छौँ हामीले, मजाले, कुनै कुरा नगरे हुन्छ हामीले बना।
किनभने हामीले धेरैको आश्वासनमा चाहिँ तपाईँको भोट दियौँ, पछि काम गर्लान् भनेर, तर पहिला काम हेर्न पर्दो रहेछ के दाइ, होइन?
अब यस सुन्नु न यता, त्यही भएर मैले के भन्छु भनेपछि वृद्ध आइमाईहरूलाई, लोग्ने मरेकालाई अब भत्ता भनेको अहिले हेर्नुहोस् त कस्तो बनाइदिएछ भत्ता। भत्ता बुझ्नको लागि हुन त गाविस जानुपर्छ होइन दिनु चाहिँ। अब यिनी बुढाबुढी मान्छेलाई टाढा पठाइदियो, अहिले त बनाउनु त बनाएको छ, काङ्ग्रेस सत्ता आएको छ होइन अहिले चाहिँ यहाँ हाम्रो उसमा गाउँपालिकामा।
ए
त्यही पनि हामीले कस्तो गरेछौँ भनेपछि कुनै पनि कुरा यिनीलाई सुविधा दिनु पऱ्यो त।
पर्यो।
अब अलि तिनीहरूलाई भाडाको एउटा सुविधा भए पनि त हुन्थ्यो त, भाडाको सुविधा भए यिनीहरूलाई कोलपुट जान्थ्यो होला होइन, हिँड्ने डुल्ने। अब भत्ता बुझ्नु जानलाई लाइन लाएर भन्नु, यिनीहरूलाई चेक दिनु पऱ्यो, चेकमा आउनु पऱ्यो त पैसा होइन। त्यो चेकमा पैसा आयो भने यिनीहरू आफै चेक काटेर ल्याउन सक्थे, हो त्यो बनाइदिनु पऱ्यो क्या। मैले भने त्यो गएर लाइन लाएर दिनभरि काम बाख्रा पालेर बसेका हुन्छन् घरमा बुढी आमाहरू दिदीबहिनीहरू होइन। अब त्यो चाहिँ सरकारले के गरिदिनु पऱ्यो भनेपछि जुन नेता आए पनि उनीहरूको ब्याङ्कको खातामा ठ्याक्क पैसा आएर उनीहरूले जति निकाल्न पाउनु पऱ्यो क्या, 1000 निकाल्न पाउनु पऱ्यो, 2000 निकाल्न पाउनु पऱ्यो, 3000 निकाल्न पाउनु पऱ्यो उनको भत्ताहरू।
त्यसरी पाउँछ होइन र? 12-12 हजार 3-3 महिनाको झ्याप्पै एकैचोटि निकाल्न पाउँछ होइन?
नै एकैचोटि पाउँदा पनि यिनीहरूलाई समस्या छ क्या। किनभने बिरामी महिना महिनामा पाउने भन्दा पनि महिना महिना 3 महिना पाए पनि यिनीहरूलाई चाहिँ कस्तो भनेपछि मैले भन्न खोजेको तपाईँको, यिनीहरूले चाहिँ अब गएर आफ्नो ब्याङ्कमा पैसा आछ भनेर यिनको मोबाइलमा के अरे मेसेज आउनु पऱ्यो क्या।
महिना महिनामै पाउनु पर्यो।
अनि उनीहरूले गएर चेक यिनीहरूको हातमा हुनु भत्ताको चेक के,
अनि म्यासेज आउने मोबाइल बोक्या हुनु पऱ्यो नि त।
किन मेसेज आउँदैन र? सबैको अहिले त कम्प्युटर जमाना, सबैको मोबाइल राम्रो राम्रो मोबाइलहरू छन्, छोरीको होलान् नभए बुढा अब अरूको होलान्।
त्यो तपाईँले भन्ने नि सुविधा आउला। अब लास्टमा तपाईँको एउटा गीत सुन्यौँ अनि हामी बिदाई हुन्छौँ।
फाट्ने कस्तो गीत आउँछ भन्नु त?
तपाईँको चोइस, तपाईँको चोइस, तपाईँलाई जुन राम्रो लाग्छ, जुन बढी गाउनुहुन्छ त्यही सुन्नु अन्त्यमा।
ल हुन्छ है। अब धेरै लामो पनि गीत गीत आउने हो र मैले अब एउटा गीत आउँछु होइन सर।
हजुर,
नानी तिमीलाई देखे थिएँ झुलुक्क, देखे थिएँ झुलुक्क, बोलाउ भने बिरानो मुलुक, सानो धागो राम्रो घुम्ने चर्खाको, बर्खाभरि तिम्रै हुँ भन्थ्यौ नि, सानो हिउँदैमा भयो अर्कैको, बर्खाभरि तिम्रै हुँ भन्थ्यौ नि, सानो हिउँदैमा भयो अर्कैको।
गाउँघरतिर गाउँै त होला नि है, यो गाउँभन्दा फरक नपर्ला है।
गाउँै हो।
के गर्दै बस्नुहुन्छ आजकल, के गरिराख्नु भएको छ, के कार्य गर्नुहुन्छ?
म अलि कामभन्दा पनि अलि अझ त्यसै बसिरहेको छु घरतिर। अब घरतिर काम पनि रोजगार अहिले रोजगार त मैले गएर भइहाल्छ, मैले गएको छैन रोजगारतिर अझ भोलि अझ त्यसै बसिरहेको छु घरतिर।
रोजगार मरु, रोजगार छैन।
रोजगारको पनि कमी छ जस्तो छ गाउँमा, काम गर्छु भन्दा काम भने जस्तो गर्न पाइँदैन जस्तो लाग्दैन तपाईँलाई?
नै हाम्रो यो गाउँमा सबै लाउरेहरू मात्रै छन्, कुनै घरमा खाली छैन लाउरेहरू। यो प्रत्येक गाउँमा अलि लाउरेबाट मैले अलि त अगाडि आएर म मात्रै अलि त ऊ छु, तर म त्यति लाउरेहरू भन्दा पनि म त्यति ऊ छैन, दुःखी छैन, खुसी छु।
ए अँ अँ खुसी हुनुहुन्छ?
खुसी भएर बसेको छु म केटाकेटी बच्चा बच्ची। मेरो छोरो यही हो, यी यता बाबु यही छोरा हो।
ए नआउने रे बाबु, नआउने रे क्यामेरामा। जे भए नि कामको खाँचो छैन।
त्यही भएर नै केही फरक पर्दैन मलाई त। काम त मैले अब जागिर छोडेर आएँ
होइन, के कार्य जस्तो भए जस्तो हुन्थ्यो भन्ने त लाग्ला नि त तपाईँलाई। यो ठाउँमा नि यस्तो रोजगार सिर्जना गर्दै हुन्थ्यो सरकारले भनौँ अथवा कुनै त्यस्तो व्यक्तित्वहरू आएर भन्ने त लाग्ला नि त।
नै। अब सरकारले अब यस सुन्नुहोस्, सरकारले अब हामीलाई गर्ने भन्ने कुराहरू अब छोरा मान्छे सबै बाहिरै हुन्छन् प्रायः जसो, हो कि होइन?
बाहिरै गएर विदेशको मात्र काम गरेर विदेशको गुलामी मात्र बनेर हाम्रो देश बन्छ त?
बाहिरै गएर अब छोरी मान्छेहरूलाई अब होइन, यस सुन्नु न, छोरा मान्छेहरू बाहिर हुन्छन्, छोरी मान्छेहरूलाई अब सिलाइ कटाइदेखि लिएर हरेक कुरो च्याउ खेतीदेखि लिएर सबैहरू काम गर्ने लगाइदिएपछि त छोरी मान्छेले गर्न सक्ने कामहरू सजिलो कामहरू मात्रै लगाइदिनु पऱ्यो त।
ल ठिक छ, तपाईँसँग हामीले मिठा मिठा कुरा गऱ्यौँ, गीत सुन्यौँ है।
सरकारले पनि त्यो त गरिदिनु पऱ्यो त। हजुर हजुर,
आगामी दिनमा तपाईँलाई यो सङ्गीत क्षेत्रमा झुल्केको देख्न पाइयोस्, तपाईँको आवाजहरू नमरोस्, यही शुभकामना तपाईँलाई।
मेरो आवाज त कहाँ मर्छ, सधैँभरि यस्तै आवाज हो मेरो। मैले भने म डराउँदैन कोहीसँग पनि, मैले आवाजमा लड्छु, सक्न सिकाउने मान्छेले सिकाइदिएपछि
होइन, मैले भन्न खोजेको तपाईँले देश र जनतामा माझ नसुनाइ जाँदाखेरि त तपाईँसँग कला भएर पनि त त्यो त लुक्यो मऱ्यो।
मेरो
आफू मान्छे जन्मेपछि एक दिन मृत्यु हुन्छ, मरेपछि त सिद्धियो नि त तपाईँको। तपाईँले सबैलाई सुनायो भने त आज नारायण गोपाललाई सदाबहार चिन्छन्, सुन्छन् उनीहरूको गीत, अरू अरूको त्यस्तै भइसक्यो, तपाईँको पनि त्यस्तै होस् भन्ने मेरो शुभकामना भने कि।
हवस् हवस्, हजुरले भन्नुभयो त्यो कुराहरू राम्रो होस्। कुनै पनि कुराहरूमा मलाई बोलाउलान् होइन, हामीले उ गर्नुहोस्। तपाईँले अब आउनुभयो मेरो घरमा, मेरो छोरो राम्रो छ भनेर आउनुभएको उसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
हजुर।
कुनै पनि कुराहरूमा अब तपाईँहरूले आउनुभयो, मेरो स्वरहरू सुन्नुभयो हिजो कुलरूपमा, तपाईँले आज गाउँपालिका मैले ल्याएर आएँ बैजनाथ 4मा होइन।
अँ अँ
अब सुन्नु, मेरो छोरीहरू पनि छन्, बच्चा बच्ची पनि छन्, छोरीले पनि गिदाई होइन, त्यो कुराहरूमा आफू पनि अब गरिदिनुहोस्।
अँ
त्यो कुराहरूमा बोलाउँछन् भनेपछि
हामीले सकेको सक्दो सपोर्ट सहयोग भइहाल्ने छ।
त्यही त। अब मैले पनि तपाईँलाई भने जुनै कुराहरू मैले गर्छु त्यो कुराहरू तपाईँहरूले पनि गरिदिनु पऱ्यो कि है।
ल हुन्छ हुन्छ हुन्छ, हुन्छ।
हवस् त, यति भन्दा अब बिदा हौँ है।
ल।